Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
थारू भिलेज, नयाँ बानेश्वर, बिजुली बजार, काठमाडौँ। Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants. विकास जनताको अधिकार, विकासमा जनताकै सरोकार। कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत छ विकास सम्बन्धी साझा चौतारी कार्यक्रम डेभलपमेन्ट फोरममा। ठिक यसै समयमा यहाँहरूमाझ प्रस्तुत हुने यस कार्यक्रममा विकासका सबै गतिविधि समेट्ने प्रयास गरेका छौँ। विकासमा भएका गलत र राम्रा कामलाई उजागर गरी यहाँहरू समक्ष ल्याउने प्रयास गर्ने कार्यक्रम डेभलपमेन्ट फोरम विकासका लागि बहस गर्ने नीति निर्मातालाई व्यावहारिक र परिणाममुखी विकास पथमा झकझकाउने अभियान पनि हो। जनजनले भोगिरहेका समस्या हाम्रा विषय अनि जनजनले गरेका प्रगति हाम्रा सरोकार। विकासका लागि खुल्ला र सार्थक बहस, विकासका लागि सर्वपक्षीय सहभागिता र सक्रियता, विकासका लागि सूचना, संचार अनि अन्तर्क्रिया अनि यी सबै गतिविधिहरू समेटिने कार्यक्रम डेभलपमेन्ट फोरम। दर्शकवृन्द, नेपालमा मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना गाउँ गाउँमा हुने गरेका छन् अनि यस्ता घटनाबाट पीडित हुने गरेका छन् गरिब र असहाय महिला। मानव अधिकारको क्षेत्रमा काम गरिरहेका संस्थाहरूले यो आवाज पटक पटक उठाउने गरेका छन्, तर रोकिँदैन मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना। सन् 2014मा मात्र 91 महिलाको परिवारबाटै हत्या भयो, 238 महिला बलात्कृत भए। कथित बोक्सीको आरोपमा 89 महिलाले दुर्व्यवहार भोग्नु पर्यो। पीडा र अपहेलनाका घटना त कति हुन् कति। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले 2014मा भएका मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना समेटेर मानव अधिकार वर्ष पुस्तक बिहिबार राजधानीमा एक कार्यक्रमको आयोजना गरी सार्वजनिक गर्यो। गत वर्ष भएको मानव अधिकार उल्लङ्घन र ज्यादतीका घटना सम्बन्धी तयार पारिएको रिपोर्ट अबको प्रस्तुतिमा।
सन् 2014मा सन् 2013 को भन्दा मानवाधिकार उल्लङ्घनका घटनाहरूमा थोरै कमी आएको छ। सन् 2013मा 5435 जना मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाबाट पीडित भएकोमा सन् 2014मा 5383 जना पीडित भएका थिए। अनौपचारिक क्षेत्र सेवा केन्द्र इन्सेकले बिहिबार राजधानीमा मानवाधिकार वर्ष पुस्तक 2015 सार्वजनिक गरेपछि यो तथ्य बाहिर आएको हो। प्रत्येक वर्ष देशभरमा भएका मानवाधिकार उल्लङ्घन तथा ज्यादतीको अध्ययन अनुसन्धान गरी इन्सेकले मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गर्दै आएको छ। इन्सेकका अनुसार नेपाल मानवाधिकार वर्ष पुस्तक इन्सेकका 75 जिल्लामा रहेका प्रतिनिधिहरूले पठाएको प्रतिवेदनमा आधारित रहने गरेको छ। इन्सेकका कार्यकारी निर्देशक विजयराज गौतमले राज्य पक्षबाट 63 महिला र 246 पुरुष गरी 309 जना तथा गैरराज्य पक्षबाट 4658 महिला र 411 जना पुरुष गरी 5383 जना मानवाधिकार उल्लङ्घन र ज्यादतीमा परेको बताउनुभयो। इन्सेकले सन् 1992 देखि मानवाधिकार वर्ष पुस्तक वर्षेनी प्रकाशन गर्दै आइरहेको छ। सन् 2014 भरि भएका मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनाहरूलाई समेटी मानवाधिकार वर्ष पुस्तक सार्वजनिक गरिएको हो। वर्ष पुस्तक अनुसार सन् 2014मा पूर्वाञ्चलमा 1569, मध्यमाञ्चलमा 1680, पश्चिमाञ्चलमा 779, मध्यपश्चिमाञ्चलमा 841 र सुदूरपश्चिमाञ्चलमा 493 मानव अधिकार उल्लङ्घन तथा ज्यादतीका घटना भएका थिए। मानवाधिकार उल्लङ्घन तथा ज्यादतीका घटनामा महिलाहरू अत्याधिक पीडित हुने गरेका छन्। वर्ष पुस्तक अनुसार सन् 2014मा मात्र परिवारजनका सदस्यहरूबाट 91 महिलाको हत्या भएको थियो। 238 जना महिला बलात्कृत भएका थिए। कथित बोक्सीको आरोपमा 89 महिलाले दुर्व्यवहार भोग्नु पर्यो, पीडा र अपमान सहनु पर्यो। 93 महिला यौन दुर्व्यवहारमा परे भने 139 जना महिलामाथि बलात्कारको प्रयास भयो।
केही वर्षसम्म घरेलु हिंसा घरभित्रको विषय मानिने अवधारणामा परिवर्तन आएको छ। यसलाई घरेलु हिंसा कसुर तथा सजाय ऐन 2065 को सकारात्मक पक्ष मान्न सकिन्छ। यस ऐनको अपर्याप्तता र कमीहरूको बारेमा, कमीको विषयमा इन्सेकले अघिल्ला वर्ष पुस्तकहरूमा पनि चर्चा गरेको थियो।
मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना गाउँ गाउँमा नौलो होइन, भइरहेका छन्। केही कमी आए पनि राज्य पक्षले त्यसलाई नियन्त्रण गर्ने गरी कदम चाल्न सकेको छैन। संक्रमणकाल राजनीतिको नाममा यस्ता घटनामाथि ढाकछोप हुने गरेको आवाज समेत उठ्ने गरेको छ। सायद त्यही भएर होला मानवाधिकार कर्मीहरू दण्डहीनताको अन्त्य र विधिको शासन माग गरिएका छन्, तर पूर्ण रूपमा हुँदैन सुनुवाई। विधिको शासनका लागि आवश्यक हुन्छ संविधान, तर संविधान आउने दिन पर पर गइरहेको छ। गैर सरकारी संस्था महासंघकी अध्यक्ष शर्मिला कार्कीले कार्यक्रममा सामाजिक न्यायको प्रत्याभूति, दण्डहीनताको अन्त्य र विधिको शासनका लागि राजनीतिक दलहरूले संविधान दिनै पर्ने बताउनुभयो।
दण्डहीनताको अन्त्य, सामाजिक न्यायको चाहिँ एउटा प्रत्याभूति र विधिको शासनका लागि नेपाली जनतालाई अगाडि बढाउनको लागि संविधान समयमा लिनुहुनको लागि म समग्र नागरिक समाजको तर्फबाट हार्दिक उहाँहरूलाई चाहिँ आह्वान गर्न चाहन्छु। तब मात्रै हिंसाको अन्त्य हुने, दण्डहीनताको अन्त्य हुने भएको हुनाले सबै कुराको चुरो भनेको हाम्रो मूल कानुन संविधान हामीलाई चाहिएको छ। म आज प्रमुख अतिथिज्यूसँग यो आह्वान गर्न चाहन्छु।
इन्सेकले सार्वजनिक गरेको वर्ष पुस्तक मानवाधिकारको सिंगो पाटो हो। यसले नेपालभरि भएका साना ठूला मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाहरूलाई समेटेको छ। वर्ष पुस्तक भनेको राष्ट्रको मानवाधिकार मूल्याङ्कन पनि हो। मानवाधिकार क्षेत्रका अगुवा सुशील प्याकुरेलले मानवाधिकार रक्षाको अक्षरश पालना हुनुपर्ने बताउँदै भ्रष्टाचार निर्मूल नभई सुशासन नहुने र सुशासन बिना मानवाधिकारको रक्षा नहुने दावी गर्नुभयो।
जब भ्रष्टाचार निर्मूल हुँदैन देशमा सुशासन हुन सक्दैन र जब सुशासन हुँदैन मानवाधिकारको संरक्षण हुनै सक्दैन। राज्य पक्षले आफूले गर्ने मानवाधिकारका डाइरेक्ट भायोलेसन्सहरूमा केही कमी आएको हुन सक्छ, तर यदि अरूबाट भएको ज्यादतीहरूलाई रोक्न सक्दैन भने त्यसको जिम्मेवारी त फेरि राज्यले लिनै पर्छ।
राजनीतिको नाममा मानवाधिकार रक्षा हुन नसकेको र मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटना हुने गरेको भनेर मानवाधिकार आयोगले पनि बेला बेला सचेत गराउने गरेको छ। मानवाधिकार आयोगकी प्रवक्ता मोहना अन्सारीले नेपालमा जनताले राज्यसँग मानवाधिकार माग्नुपर्ने अवस्था रहेकोमा दुखेसो व्यक्त गर्नुभयो।
हामीले के अनुभूति गरेका छौँ भन्दाखेरि जनता र राज्यबीच अहिले पनि कुन किसिमको खाडल छ भन्दाखेरि हामी माग्ने हो, तपाईँहरूले दिने हो भन्ने खाडल छ। त्यो खाडल पूर्णको लागि राष्ट्रिय मानव अधिकार आयोगले घर घरमा मानव अधिकारको शिक्षा भनेर हामीले सुरुवात गरेका छौँ, यो अभियानको सुरुवात गरेका छौँ। तर के वास्तविक रूपमा जनताले माग्ने हो र देश चलाउने र देशमा शासन गर्नेले दिने नै हो? त्यो हो भने मलाई लाग्छ हामी पनि आफैमाथि पनि प्रश्न चिन्ह टेर्किने बेला पनि भइसकेको छ।
नेपालमा मानवाधिकार रक्षामा गैर सरकारी संस्थाहरूले महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्, तर गैर सरकारी संस्था भने राज्यको तल्लो निकायको मातहतमा राखे जस्तै गर्ने कानुनी व्यवस्था गरेको छ। यसबारे अधिकारकर्मी सुबोध प्याकुरेलले राज्यले गैर सरकारी संस्थालाई प्रताडित गर्ने गरेको दावी गर्नुभयो।
हाम्रो देशमा अहिले नै आन्दोलनमुखी गैर सरकारी संस्थाहरूलाई यति ठुलो समस्या छ भनिसाध्य छैन। गाविससँग सहकार्य गर्नुपर्छ, नगरपालिका जीविससँग। उसले के भन्छ, बिउ कति बाँडिस्, बङ्गुर कति बाँडिस्, बासा कति बाँडिस् भन्छ। तिमीले गर्नुपर्ने जनताको सहभागितामा गर्नुपर्ने ढङ्गले आफ्नो स्थानीय निकाय चलायो कि चलाएनौ भन्ने बारेमा हामी यहाँनिर सरकार राख्न आएको भनेर तपाईँले भन्नुभयो भने तपाईँको बारेमा उसले सिफारिस गर्नेवाला छैन। उसले सिफारिस नगरिकन समाज कल्याण परिषदले स्वीकृति दिनेवाला छैन। उसले स्वीकृति नदिकन नेपालका गैर सरकारी संस्थाले काम गर्न पाउनेवाला छैन।
वर्ष पुस्तक सार्वजनिक गर्दै नेकपा एमालेका अध्यक्ष केपी ओलीले दिगो शासन व्यवस्था कायम नभई जनताले मानवाधिकारको प्रत्याभूति गर्न नपाउने भन्दै देशको मूल कानुन निर्माणमा सबैलाई एकजुट हुन आग्रह गर्नुभयो।
मानव अधिकारको रक्षाको प्रश्न पहिलो त सुशासनबाट हुन्छ। त्यसकारण संविधान जरुरी छ सङ्क्रमणकाल टुङ्ग्याउनका लागि। मूल कानुनै छैन भने, अन्तरिम अवस्थामा चलाइएको छ भने।
सुशासन कति छ भन्ने चित्रण गर्दछ मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनाले। नेपालमा सुशासनको खडेरी छ भन्ने कुरा अहिले आएर पुनः पुष्टि भएको छ। इन्सेकले सार्वजनिक गरेको वर्ष पुस्तक 2015 का घटनाहरूबाट पाठ सिक्न आवश्यक छ।
दर्शकवृन्द, जबसम्म लोक कल्याणकारी राज्यको निर्माण हुँदैन तबसम्म यस्ता घटनाहरू दोहोरिरहनेछन्। तर त्यसो भन्दैमा अहिले भएका घटनालाई नजरअन्दाज गर्नु त भएन नि। राज्यले चाहने हो भने मानवाधिकार उल्लङ्घन र ज्यादतीका घटनामा पक्कै पनि कमी आउने थियो, तर राज्य किन मौन? दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम डेभलपमेन्ट फोरम अनि हामी चर्चा गर्दैछौँ विविध आयामहरूमा। तर त्यसअघि छोटो यो व्यापारिक विश्राम।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य। पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
जन जनका समस्या हाम्रा मुद्दा, घर घरका सरोकार हाम्रा विषय, टोल टोल र बस्ती बस्तीका सवाल हाम्रा प्राथमिकता। अर्थतन्त्र, पूर्वाधार र विकासका लागि एउटा फरक मञ्च। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
दर्शकवृन्द, विश्रामपछि पुनः स्वागत छ कार्यक्रम डेभलपमेन्ट फोरममा। उपत्यकाको लागि तरकारीको आयात गरी बिक्री वितरण गर्ने प्रमुख वितरण केन्द्र हो कालीमाटी फलफूल तथा तरकारी बजार, जहाँ दैनिक करिब 3 करोड रुपियाँको तरकारी किनबेच हुन्छ। उपत्यका मात्र होइन, नेपालका विभिन्न जिल्लादेखि विदेशबाट समेत तरकारी आयात गरी बिक्री वितरण हुन्छ कालीमाटीबाट। दैनिक 6 मेट्रिक टन तरकारी बिक्री वितरण हुने कालीमाटी फलफूल तथा तरकारी बजार र उपत्यकाको तरकारी सम्बन्धी तयार पारिएको सामग्री आजको अर्को प्रस्तुतिको रूपमा पस्कँदैछौँ।
नेपालमा सबैभन्दा ठूलो तरकारी संकलन केन्द्र हो कालीमाटी फलफूल तथा तरकारी बजार, जहाँबाट उपत्यकाको सबै स्थानमा पुग्छ तरकारी र फलफूल। कालीमाटी फलफूल तथा तरकारी बजारमा दैनिक 600 मेट्रिक टन तरकारी आयात हुने गर्दछ। कालीमाटी तरकारी बजारमा तरकारी फलफूलसँगै माछा तथा खाद्य सामग्रीहरू समेत पाउन सकिन्छ। यो बजारमा प्राय सबै प्रकारका तरकारीको कारोबार हुने गर्दछ। आयात भएको दैनिक 600 मेट्रिक टन तरकारीमा 73% तरकारी नेपालकै उत्पादन हो। बाँकी 27%मा 25% भारतबाट र 2% चीन, बंगलादेश र भुटानबाट आयात गरिएको हो। नेपालको उत्पादनले नपुगेपछि तथा नेपालमा उत्पादन नहुने तरकारी विदेशबाट आयात गर्ने गरिएको छ। भारतबाट हरियो तरकारी सहित प्याजले ठूलो हिस्सा लिएको छ। नेपालमा उत्पादन भएको तरकारीमा उपत्यकाको हिस्सा अत्यन्त न्यून छ। कालीमाटीमा खपत हुने तरकारीमा उपत्यकाको तरकारीले 10% हिस्सा मात्र ओगटेको छ। कालीमाटीमा धादिङबाट 16%, चितवनबाट 10% र काभ्रे, मकवानपुर लगायतका जिल्लाबाट बाँकी तरकारी आयात भइरहेको कालीमाटी फलफूल तथा तरकारी बजार निर्देशक टीकाराम शर्माले बताउनुभयो।
अहिले
650 मेट्रिक टन जति हाराहारीमा आइरहेको छ।
कहाँ कहाँबाट आउँछ तरकारी?
हाम्रो यो बजारको कुरो गर्दाखेरि अधिराज्यभरबाट लगभग 73% र बाँकी 27% चाहिँ भारत लगायत चीनबाट, भुटान, बङ्गलादेशबाट आउँछ।
तरकारी आउनु बढी मात्रामा कुन तरकारी आइरहेछ अहिलेको अवस्थामा?
अहिलेको जहिले पनि यो बजारमा आउने भनेको सिजनल तरकारी बढी आउने। अहिलेको कुरो गर्नुहुन्छ भने आलुको चाहिँ सिजन भएको हुनाले आलुको बढी देखिन्छ र अरू ताजा तरकारीमा चाहिँ काउली, बन्दा।
अनि जस्तो नेपालबाट कति पर्सेन्टले धानिरहेछ नेपालको उत्पादनको तरकारी?
नेपालको अब यो बजारको कुरो हाम्रो रेकर्ड अनुसार चाहिँ 73% चाहिँ हाम्रै स्वदेशी उत्पादन चाहिँ यो बजारमा बिक्री भइरहेछ। नेपालको कुरो गर्नुहुन्छ भने यो भ्यालीको तिनवटा जिल्लाको हिसाब गर्दा 10% जति छ त्यो 73% मध्येमा, र चितवनबाट लगभग 5%, 16% धादिङबाट, 13% चाहिँ काभ्रेबाट र मकवानपुरबाट 7% जति तरकारी आउँछ यो बजारमा।
दैनिक 3 करोड रुपैयाँको कारोबार गर्दै आएको कालीमाटी बजारको तरकारीले उपत्यकामा 60 देखि 70% तरकारीको माग पूरा गरेको छ। कालीमाटी बजारले ग्राहकलाई सहज गर्नका लागि बालाजुमा पनि तरकारी र फलफूल बिक्री वितरणको लागि बजार सञ्चालन गर्दै आएको छ। कालीमाटीमा मात्र ग्राहक तथा खुद्रा विक्रेताको भिड लाग्ने तथा असुविधा हुने भएकोले बालाजुमा तरकारी बिक्री वितरणको व्यवस्था गरिसकिएको केही वर्ष बितिसकेको छ। त्यसलाई अन्यत्र पनि विस्तार गर्दै लगिने योजना सार्वजनिक गरिएको छ। दुवै स्थानबाट भएको नाफा रकम र विश्व बैंकको सहयोगमा चोभार र नौबिसेमा बजारको स्थापना गर्ने लक्ष्य लिइएको छ। चोभारमा फलफूल र पुष्प सङ्कलन तथा वितरण केन्द्र र नौबिसेमा फलफूल र तरकारी वितरण केन्द्र स्थापना गरिने निर्देशक टीकाराम शर्माले बताउनुभयो।
यही समितिको विगतमा कमाएको पैसा अब 11 करोडको रकमले कृषि चुनको जग्गा हामीले 22.5 रोपनी त्यहाँ र 4.5 रोपनी चाहिँ नौबिसीमा खरिद गरेका छौँ। त्यहाँ चाहिँ नौबिसीमा चाहिँ सङ्कलन केन्द्र रूपमा विकास गर्ने सोच बनाएका छौँ भने चोभारमा चाहिँ फलफुल तथा पुष्प बजारको होलसेल बजार बन्ने क्रममा अगाडि बढिसकेको छ र यसको डिजाइन फेजमा छ।
काठमाडौँ उपत्यकामा तरकारी आइसकेपछि ग्राहकहरूले समयमा खरिद नगर्दा र धेरै ल्याएर भण्डारण गर्दा तरकारी बिग्रने सम्भावना पनि रहने गर्दछ। अन्य तरकारी खासै नबिग्रिए पनि गोलभेडा भने बिग्रने गर्दछ। गर्मी मौसममा दैनिक 20 देखि 25% गोलभेडा बिग्रने गर्दछ। गोलभेडा बिग्रन नदिन क्यारेटमा राखेर सुरक्षित ल्याउने गरिएको कालीमाटी फलफूल तथा तरकारी बजार निर्देशक टीकाराम शर्माले बताउनुभयो।
यो अलिकति गर्मीको समयमा सुरुमा जस्तो असारदेखि असोजसम्म चाहिँ अलिकति बढी बिग्रिन्छ र यो अब फागुन गर्मी चढेपछि अलिकति बढी बिग्रिने हुन्छ। जाडो सिजनमा कम चढ्छ किनभने तापक्रम कम भएको कारणले गर्दाखेरि हामीले चाहिँ ग्रेडिङ प्याकेजिङ गरेर ल्याउने व्यवस्था बनाएका छौँ। तपाईँले बजारमा देख्न सक्नुहुन्छ, क्रेटमा किसानहरूले लिएर आउनुहुन्छ। क्रेटमा ल्याएको हुनाले त्यसले चाहिँ गाडीमा ल्याउँदा यहाँ राख्दा त्यो ड्यामेज कम होस् भन्ने हिसाबले क्रेटमा ल्याउनुहुन्छ र यसमा ल्याउने बित्तिकै फेरि के हुन्छ भने अलिकति ग्रेडिङ के अरे सर्टिङ गर्नुहुन्छ, जहाँ ड्यामेज बिग्रिएकालाई चाहिँ हटाउने, जसले गर्दा अरूलाई पनि नसडाओस् भन्ने हिसाबले उहाँहरूले छुट्याएर त्यो अनुसारको अलिक पाकेकोलाई छिटो बेच्ने खोज्नुहुन्छ, नपाकेकोलाई क्रमशः बेच्नुहुन्छ उहाँहरूले।
कालीमाटीमा थोक र फुटकर बिक्री केन्द्रको व्यवस्था गरिएको छ। फुटकरमा सर्वसाधारण जोसुकैले खरिद गर्न सक्ने व्यवस्था गरिएको छ। थोक बिक्री केन्द्रबाट भने उपत्यकाका तरकारी विक्रेताहरूले खरिद गरी पसल पसलमा तरकारी लगेर बेच्ने गरेका छन्। कालीमाटी तरकारी बजारबाट 401 थोक र 50 देखि 60 खुद्रा व्यवसायीहरू रहेका छन्। क्रेताका लागि सुविधा दिन कालीमाटी बजारलाई व्यवस्थित तवरले सञ्चालन गरिएको दावी सञ्चालकको छ।
दर्शकबिन, उपत्यकावासीको लागि कालीमाटी फलफूल तथा तरकारी बजार व्यवस्थित तवरले सञ्चालन भएको छ। त्यसले तरकारीको आयात गरेर भए पनि सेवा दिइरहेको छ। यद्यपि मूल्यमा भने समस्या रहेको गुनासो सुनिने गरिन्छ। सरकारले नियमित अनुगमन नगरेकोले त्यस्तो भएको हुन सक्छ। हामी अनुगमन र कालीमाटी फलफूल तथा तरकारी बजारलाई थप व्यवस्थित गरेको देख्न चाहन्छौँ। योजना कागजमा मात्र सीमित नरही व्यवहारमा पनि लागू होस्, हाम्रो पनि शुभकामना।
थारू संस्कृति चिनाउने हाम्रो उद्देश्य।
पारिवारिक वातावरणमा स्वादिष्ट परिकार, आरामदायी आवासको व्यवस्था साथै सेमिनार हल। पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
कुरा कामका, परिवर्तन, सुधार र उन्नतिका। सवाल अर्थतन्त्र, पूर्वाधार र विकासका, सम्पूर्ण सामाजिक तबकाका। बहस हर विषय, सन्दर्भ र प्रसङ्गका। कार्यक्रम development forum.
Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.
युरोपका विभिन्न सहर USA, Canada, Australia, Japan, Doha, Dubai, Bangkok लगायत नेपालका विभिन्न स्थानको सस्तो हवाई टिकटिङ र विभिन्न टुर प्याकेजको लागि सधैँ सम्झिनुहोस् स्पिडी ट्राभल। ट्राभलिङ क्षेत्रको विश्वासिलो नाम Speedy Travel, Bhagwan Bahal, Thamel. Phone number 014422710, 014417928, www.speedynepal.com मा क्लिक गर्नुहोला।
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् Sumire tour and travel, Thamel, Kathmandu. Pokhara, Chitwan, Lumbini, दार्जिलिङको tour vehicle hiring सुपथ मूल्यमा, राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल।
दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरम तपाईहरूको आफ्नै टेलिभिजन कार्यक्रम हो। तपाईका विचार, भावना, सूचना समेटिने यो कार्यक्रममा तपाईको प्रत्यक्ष सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। तपाईले भोगिरहेका समस्या र देखिरहेका राम्रा काम जनसमक्ष ल्याएर खबरदारी गर्न पनि तपाईका सल्लाह र सुझावको प्रतीक्षा गर्नेछौँ। जनजनको जीवनमा प्रत्यक्ष असर पार्ने साना ठूला, नयाँ पुराना, राम्रा नराम्रा सबै विकास गतिविधिहरूको सूचनासहित तपाई सधैँ जोडिरहनुहुनेछ कार्यक्रम डेभलपमेन्ट फोरममा। आजको लागि कार्यक्रमको निर्धारित समय सकिसकेको छ। हामीलाई सम्पर्क गर्न नभुल्नुहोला। भोलि नयाँ प्रस्तुतिका साथ उपस्थित हुने नै छौँ। नमस्ते। Sponsored by
पुर्खौंसँग जोडिएको हाम्रो स्वाद अनि सम्बन्ध।
Tharu village, Naya Baneshwar, Bijuli Bazaar, Kathmandu. Phone number 4491057।
City Express Money Transfer, supported by Apex Development Bank, Reliable Development Bank, powered by Luke Oil Lubricants.